आज I'm gonna react to some of the most wild videos of Nepali girls. Let's get right into it.
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुलोभित्र गएर पस्ने है। सोचिरह होला यसको दिमाग हल्लाउँछु भनेर, तर कुरा सिधा छ भाइहरू, दिमाग त के मेरो भुत्ला नै हल्ला छैन।
के भन्छ यार, भुत्ला त पलाएको छैन होला बहिनी, तिम्रो भुत्ला निस्क्यो। सो यो बहिनीले अगाडि काण्ड भनेको थियो नि, अपेरेन्टली अब यो बहिनी लाइभमा बस्दाखेरि जोनी सिन्सको फोटो देखाएर यो मेरो बुढा भनेको थियो अरे।
यस्तो भएको देखाउँ कि नदेखाउँ भनेर चाहिँ।
देखाउँ कि के हुन्छ, तिम्रो बुढा हामीले केही गर्दैनौँ के, छसक्क देखाउ न।
यस्तो।
त्यही भएर चाहिँ मान्छेहरूले यो बहिनीको कमेन्ट सेक्सनमा अब वेटिङ फर काण्ड यताउता भनेर ट्रोल गर्दो रहेछ क्या।
राजा गुमाउँदा पो पिर, राणा गुमाउँदा भुत्रोको पिर,
के भनिस् बहिनी, अझ भन् त।
भुत्रोको पिर।
ए तँलाई त्यसको पिर लाग्यो? यहाँ सुन बहिनी, भर्जिन गुमाउँदा पो पिर, त जस्तो भाल गुमाउँदा भुत्राको पिर।
के भन्छ है?
भुत्ला छ कि मेरो साँच्ची भनेको? भुत्लै छैन, कसरी हालिन्छ भन्दा कसम छ।
हुँदैन नानी आएर।
मा झेक्नेहरू तँलाई भर्जिन भयो नि, जे भयो नि तँले पाउने होइनस् भाइ। मेरो गु त गुको बास्ना त भेट्दैनस्, के गर्छस् त?
These girls are young है, जोस जोसमा अब जे पनि बोल्दैन हुन्छ, तर पछि हल्का ठुलो हुँदै गएपछि I think they'll regret these videos क्या।
मेरो 15-20 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने मान्छेहरू यता सुन, मुन्टो झोलामा टाउको खोलामा पुग्ला, होस गर म्यासिक्सहरू।
सो मैले तपाईँहरूलाई भने जस्तै अब this girl है, उसको अब भिडियोहरूको कमेन्टमा पनि सबैले वेटिङ फर काण्ड भनेर धेरै कमेन्ट्स गरेर ट्रोल गर्दैछ क्या। सो त्यसकै बारेमा यही बहिनीको रिप्लाईहरूमा त अब चाहिँ
मलाई केही फरकै परेको छैन कि कस्तो भने काण्ड काण्ड के हो काण्ड, वेटिङ फर काण्ड अब होइन भाइहरू तेरै बहिनीसँग गर होइन, अब चिक्की दमदम गर होइन, बना त मुजीहरू होइन।
के भन्छ?
यसो क्या अति गर्नु अति नगर्ने के त, म्याच चिक्नेहरूलाई मात्र आउँछ बोल्न, मुजीहरू रन्डीको बान म्याच चिक्ने।
इमोसन्स ह्यान्डल गर्न सक्नु पर्यो क्या, त्यो रिस अन्डरस्ट्यान्डेबल हो होइन हेट कमेन्ट्स देख्दाखेरि, तर यसरी आफ्नै सेल्फ रेस्पेक्ट गर्ने हो क्या।
मेरो एक्सले रिग्रेट बनाउँछु भन्थ्यो मलाई, के गर्नु, बियर खाने बानी छ, एक बोतलमै बिर्से। कति नम्बरको एक्स परिस रे त भाइ?
के हो?
तँ जस्तो केटी त कति पाउँछ रे। अनि भाइ ब्रान्ड हो, कपी त भइहाल्छ नि।
दिदी दिदी यस्तो झ्याङमा किन जल्ला महा? म यस्तो झ्याङमा धेरैचोटि आइसकेको छु।
किन भेनाले ल्याउनु भएको?
होइन, भेनालाई मैले लिएर।
कन्डम लगाऊ, डस्टबिनमा हालौँ, झाडीमा नफालौँ, त्यो भनेर भन्न चाहन्छु।
राम्रो चिज हो, तर that's still wild thing to say यार। तर ठिक त ठिक हो, एकदम ठिक हो होइन, अभियसली ठिक हो नि होइन।
कुचिएको थोपडा बोकेर एउटा भाइले तेरो थुतुनो भन्दा मेरो मुतुनो राम्रो छ, हेर्छस् रे भाइ, म हाँस्छु ल माकाडक्स।
तैँले त भनिस् बहिनी कि तेरो मुखभन्दा पहिले हात चल्छ भनेर। अब यता सुन, मेरो छ नि मुख, हात, लात सबै बराबरी चल्छ।
एक्चुली मैले यो बहिनीको फर्स्ट भिडियो थियो,
के तँहरूलाई लाग्छ कि तँहरूले मलाई नराम्रो भन्दा मेरो मन दुख्छ?
त्यो भिडियोबाट देखाएको थिएँ क्या फर्स्ट टाइम मैले यो बहिनीलाई।
यदि म मन पर्दैन भने भुकिराख, त्योभन्दा बढी के चाहिँ गर्न सक्छस् र?
Clearly she is a wild young female यार, तर अभियसली ग्रेजुअली बिस्तारै बुझ्दै गइहाल्छ नि जस्तो लाग्छ मलाई होइन। अब यङ एजमा जोस जोसमा यस्तै हो है।
मैले मेकअप गरेको देखेर दुनियाँहरूको मन जल्छ। केटी भनेको त म जस्तो मेकअप गर्ने हुनुपर्छ, झ्याङ्ग्रिनी त बाटोमा हिँड्ने बौलानी पनि हुन्छ।
मेकअप नगर्ने केटी देख्दा तेरो मन जल्छ। केटी भनेको नेचुरल ब्युटी हुनुपर्छ। त जस्तो मेकअप गर्ने त थमेलमा सुत्ने भालुनी पनि हुन्छ बहिनी।
के हो झगडा नगर्नुहोस् बहिनी, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, मिडियाको अगाडि हात नहाल्नुहोस्। यो सिधै कानुनको अपमान भयो, अपमान भयो, अपमान भयो।
ल के हो?
अब जे हुनु भइसक्यो छोडिदिनु।
जे हुनु भइसक्यो, हँ? छोड्यो भने सुनेन अहिले फेरि।
के हो तिमीलाई लाज लाग्दैन अर्काको बुढासँग टाँसेर? चुप लाग तिमी। चुप लाग, धेरै नगर। हात नहाल, हात नहाल, मैले भन्दा तिमीहरू दुईजनाको झगडा गरेको म हेर्न सक्दिनँ।
Alright, so that was it for today, guys. You're watching 4L channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.